मेरो सारा जीवन भारतको, म लगभग 48 वर्ष भारतमा बसेँ अनि 36 वर्ष जति मैले भारतको जुन रक्षा मन्त्रालय हो त्यसको अन्तर्गत मैले एज ए अफिसर त्यहाँ मैले काम गरेँ। त्यो सर्भिसको दरमियानमा हामीले धेरै ठाउँमा हाम्रो ट्रान्सफर हुन्थ्यो। त्यसमा त्यो ट्रान्सफरको दरमियानमा जतिखेर मेरो ट्रान्सफर लद्दाखमा भयो त्यो बेला चाहिँ यो एउटा किसिमको रोग, असाध्य रोग भनौँ त्यसलाई, रुमेटिक अर्थराइटिस भयो। सबै अल मल्टी जोइन्ट्सहरू त्यसमा प्रभावित भए अनि मर्मासन्न अवस्थामा म पुगेँ। अनि त्यहाँबाट मलाई बाई एयर चाहिँ लद्दाखबाट लखनऊ पनि पुर्याएको थियो। लगभग 3 वर्ष जति उपचार भयो तर ठिक हुन सकेन। अन्तिम अवस्थामा गएर अब मेरा हार्टहरू किडनीहरू पनि इफेक्टेड भए। अनि डाक्टरले मलाई मात्र 3 महिनाको समय दिएको थियो, मात्र 3 महिना जीवन छ भनेको थियो। अनि निराश भएर म यहाँ आएँ। यहाँ आइसकेपछि उहाँले भन्नुभयो अब तपाईँको उपचार छैन, तपाईँ घरमा जानुहोस् भनेर पठाएको मान्छे हताश भइसकेपछि अन्तमा पैसो पनि सिद्धियो। केटाकेटीहरूको फिस तिर्नु पनि मलाई गाह्रो भएको थियो त्यतिखेर। अब यो जिन्दगी बिताउनुभन्दा म फेरि फर्कन्छु आफ्नै नोकरीमा, त्यो सायद केही नभए पनि अब हाजिरी भए पनि मलाई तनखा त पाउँछु होला भनेर त्यो लोभले म फेरि आफ्नो अफिसमा फर्केँ। त्यतिखेर म लखनऊमा थिएँ। त्यतिखेर म उठ्न बस्न सक्दैन थिएँ, मात्र आफ्नो मृत्युको सैया, मृत्युतिर भनौँ नि अगाडि बढिराखेको अवस्था थियो। अन्तमा एकजनाले मलाई जबरजस्ती योगमा पठायो। मैले भने त्यतिखेर मैले पनि अब्जेक्सन गरेको थिएँ, विरोध गरेको थिएँ कि योगले के गर्ला अब मलाई, किन भनेपछि यत्रो उपचार भइसक्यो, मेडिकल साइन्सले यत्रो प्रयास गरिसक्यो, विभिन्न किसिमका उपचार पद्धतिहरूलाई मैले स्वीकार गरिसकेँ, त्यसको उपचारद्वारा आफूलाई ठिक गर्ने प्रयास गरिसकेँ, तर अहिलेसम्म ठिक भएन। अब त अन्तिम दिन हो, मैले योगले के गर्न सक्ला भन्ने किसिमले मन मारेर म त्यहाँसम्म पनि पुगेँ। मलाई त्यो एउटा साथी प्रत्येक दिन आश्रममा पुर्याउँथ्यो। त्यहाँ गइसकेपछि मलाई 7 दिनभित्रमा, विदिन 7 डेज मलाई यस्तो महसुस भयो कि म ठिक हुन्छु कि के हो, त्यो मलाई आभास भएको कुरा। त्यसपछि लगभग 15 दिनमा मलाई पूर्ण विश्वास भयो कि अब योगद्वारा म पूर्णतया स्वस्थ हुन सक्छु। अनि 3 महिनाभित्रमा म पूर्ण रूपमा स्वस्थ भएँ। 3 महिनाभित्रमा मलाई त्यो दिनमा आभास भएको कुरा। अब 3 महिनाभित्रमा यो अर्को जीवन मैले पाएको छु। यो 3 महिनाभित्रमा न औषधि गरेको छ न केही गरेको छ, मात्र व्यायाम गरिराखेका छौँ, योगिक क्रियाहरू गरिराखेका छौँ, योगिक आसनहरू गरिराखेका छौँ, प्राणायामहरू गरिराखेका छौँ। यति मात्रले सारा जीवन रूपान्तरित हुँदो रहेछ भन्ने कुराहरू मैले बुझेको हैन। यो बडो बडो अद्भुत कुरा छ, किनकि बाल्यावस्थादेखि भारतमा बस्ने, भारतमा हाम्रा यहाँका सबै हाम्रा जनताहरू, हाम्रा साथीहरू, हाम्रा मित्रहरू, हाम्रा सबै नेपाली दाजुभाइहरू भारतमा गएर उपचार पद्धति गर्ने, उपचार गर्ने, त्यस्तो बेलामा म अस्पतालमा गएर उनीहरूको सेवा गर्ने, त्यसबाट म धेरै पीडित भएको मान्छे। मैले देखेको छु त्यो जीवन उनीहरूको, पहाड बेचेर आफ्नो ऋण कर्ज गरेर भारतमा जाने, औषधि बोकेर आउने, जस्ताको तस्तै रोग निको नहुने। त्यतिखेर मेरो मनमा के आयो भने मैले अब यसलाई सिक्नुपर्छ, यो अद्भुत विद्या रहेछ, यो महाविज्ञान रहेछ, यो विज्ञान पनि होइन, महाविज्ञानभित्र लुकेको रहेछ, हामी यसबाट अनभिज्ञ रहेछौँ। अब हामीले यस महाविज्ञानलाई स्वीकार गर्नुपर्छ, खोज्नुपर्छ, पुनर्स्थापित गर्नुपर्छ भन्ने मनमा आएको थियो। त्यतिखेर यो नेपालभरिमा कोही थिएन, कोही मैले त देखेको थिएन, सायद कोही लुकेर बसेको हुँदो होला, मलाई थाहा थिएन त्यतिखेर। म एक्लै यो ठाउँमा आएँ। यो ठाउँमा आउनको कारण किन भनेपछि मेरा आफ्नै इष्टमित्र दाजुभाइ, आफ्नो पश्चिमको क्षेत्र सबैले चिनेको ठाउँ, यो ठाउँबाट मैले आफ्नो दाजुभाइ इष्टमित्रहरूको सेवा गर्नुपर्छ है, यिनीहरूलाई बुझाइदिनुपर्छ, जगाइदिनुपर्छ। सारा रहस्य, सारा उपचार पद्धति योगभित्रमा लुकेको छ। यसले तनलाई पनि ठिक गर्छ, मनलाई पनि ठिक गर्छ। अनि तन रोगी हुनाको कारण मन हो, हामीभित्रमा अज्ञानता लुकेको छ। यो कुराहरूलाई बुझाउने मान्छेको अभाव छ।
त्यसलाई मैले बुझाइदिनुपर्छ भनेर म यो ठाउँमा आएर मैले एउटा आश्रमको निर्माण गरे हुने थियो भन्ने भावना बोकेर आएको थिएँ।
कर्णाली जोड्न सकिन्छ।
अनि त्यसपछि त्यो मुख्य कुरा के थियो भने कि यो कर्णाली अत्यन्तै ऊर्जावान नदीको रूपमा अहिले हामीले पाएका छौँ। हामी धेरै भाग्यशाली छौँ त्यसको लागि। अनि राजा महेन्द्र पनि यो क्षेत्रमा आएर स्वास्थ्य लाभ गरेको रहेछ। त्यो पनि एउटा प्लस पोइन्ट हो हामीहरूको लागि। राजा महेन्द्रले यो कर्णालीको तीरमा बसेर एक महिना प्राणायाम गर्दाखेरि त्यहाँको जलवायुसँग बसेर विभिन्न किसिमका उपचार पद्धतिलाई स्वीकार गरिसकेपछि उहाँभित्रको सबै प्रकारको रोग निको भएर रहेछ। हृदय रोग मुख्य गरेर हृदय रोग पनि त्यहाँ निको भएर रहेछ। यो हाम्रो लागि एउटा उदाहरण हो। त्यसको माध्यममा मैले के बुझेँ भने अवश्य नै केही कर्णालीभित्रमा केही ऊर्जा लुकेको छ। ऊर्जा कस्तो ऊर्जा भन्दाखेरि त्यो इलेक्ट्रिसिटी भएको ऊर्जा होइन, त्यहाँभित्र लुकेको जुन मेडिकल अथवा औषधियुक्त जुन ऊर्जा हो त्यो परिपूर्ण छ कि छैन भनेर म नित्य निरन्तर त्यहाँ गएर पनि कहिलेकाहीँ यो समय यस विषयमा म खोज गरिराखेको छु। किन भन्दाखेरि यसो हेर्दाखेरि यो त सबभन्दा उच्चतम जुन त्यो मानसरोवर छ त्यहाँबाट निस्केको पानी हो। त्यो भगवानको शिवको चरणबाट निस्केको पानी, त्यहाँबाट बगेको ऊर्जा यो पूर्णतया मेडिकेटेड छ। अनि यसको छेउमा बसेर यदि हामीले प्राणायाम गरेपछि निश्चित रूपमा तपाईँको शरीरको रोग पनि होइन मात्र होइन कि तपाईँका मनोभावनामा लुकेका जति पनि रोगहरू छन् त्यसबाट पनि हामी मुक्त हुन सक्छौँ। यो मेरो सन्देश हो, मैले बुझेको कुरा अहिलेसम्म है। त्यसैले अब यही क्षेत्रमा, यसै क्षेत्रमा हामीले एउटा हब, एउटा ठुलो केन्द्रको रूपमा योगलाई स्थापित गर्नुपर्छ। यसलाई हामीले यसको माध्यमद्वारा यसलाई पेसागत रूपमा परिणत गरेर स्वास्थ्य पर्यटनको क्षेत्र हामीले अगाडि जानुपर्छ। यही नै हाम्रो जीवनको सबभन्दा ठुलो मूल्यवान मार्ग हुन सक्छ धन कमाउनको लागि पनि। यो टीकापुरमा हामीले एउटा आश्रम हामीले स्थापित गऱ्यौँ। सुरुमा आउँदाखेरि हामीसँगै 10 कट्ठा जग्गा मात्रै थियो। आरम्भिक अवस्थामा हामीले माग गरेको 5 बिघा जग्गा हो, किनकि जो अवधारणा छ यो आश्रमको त्यो परिपूर्ण अझै भएको छैन। हामीलाई धेरै चिजको आवश्यकता महसुस गर्छौँ। 10 कट्ठा पाएको हुनाले 2054बाट म 2069 68 सालमा यहाँ आइपुगेँ। कारण के छ भने पर्याप्त जो कल्पना छ त्यसलाई यहाँभित्र छिराउनको लागि पर्याप्त भूमि हामीसँग थिएन। अब यो 10 कट्ठाभित्रमा पनि हामीले बनायौँ, यो धेरै उपलब्धिको कुरा हो, किनकि अधिराज्यभरिमा योगको नाममा अझै यस्तो किसिमको आश्रम अझै मैले देखेको छैन। साना साना रूपमा देखिन्छन्, तर यत्रो ठुलो बृहद रूपमा अझै यो आश्रमको स्थापना भएको कतै देखिँदैन। यसको अवधारणा सुरुमा म आएँ, छोडेर आएँ, यो टहरो बनाएको हो आफ्नै खर्चबाट। अनि पछि नगरपालिकालाई भनेर यसको चारैतिर यो फेन्सी वाल उतातिर पश्चिमतिरको बनाएँ। अनि ठुलो हल निर्माण गर्नको लागि त धन चाहिन्छ। त्यसको लागि हामीले महायज्ञ गऱ्यौँ 2069 सालमा। दिनबन्धु पोखरेल प्रथम वाचक हुनुहुन्थ्यो, भगवत वाचक। अनि त्यसमा टीकापुरको जनताले धेरै सहयोग गरेको, सारा टीकापुरले यस आश्रमको निर्माणको लागि पाई पाई गरेर आफ्नो खल्टीबाट यस अवधारणालाई हामीले अगाडि बढाउनुपर्छ भन्ने भावनाको हामीले सहयोग पाएका छौँ। निश्चित रूपमा हरेक नेपालीले, हरेक टीकापुरवासीले पूर्ण सहयोग यसमा गरेको छ। त्यसको लेखाजोखा पनि हामीले राखेका छौँ पूर्ण रूपमा। त्यसको कुनै पनि किसिमको असहयोग, दुरुपयोग हुन सकेको छैन। हामीले पूर्ण रूपमा त्यो दिएको दानलाई यहाँ सदुपयोग गरेका छौँ, दानबाट त्यो महायज्ञबाट उठेको। त्यसपछि विभिन्न सङ्घ संस्थाहरूबाट पनि, जस्तै नगरपालिका अनि प्रदेश सरकारबाट पनि हामीले धनराशि पाएका छौँ। अनि हाम्रा जति पनि सांसद कोषहरूबाट पनि हामीले पटक पटकमा त्यो धनराशि पाएका छौँ र अहिले एउटा बृहद रूपमा हामीले यो टीकापुर योगाश्रममा स्थापित गरेका छौँ।
अनि यसको 3 तले भवनको हामीसँग योजना छ। 3 तले भवन, तल चाहिँ योग गराउने तलको भूमिमा हलमा, अनि चारैतिर रोग अनुसारको योग गराउने, रोग अनुसारको एकसँगै बसाएर पिटी जस्तो योग उचित हुँदैन जस्तो लाग्छ मलाई। किन भनेपछि मान्छे भिन्न हुन्छ, हरेक व्यक्ति आफूमा भिन्न हुन्छ, उसको सोच भिन्न हुन्छ, उसको शारीरिक क्षमता भिन्न हुन्छ, उसको पेसा भिन्न हुन्छ, उसको मस्तिष्क भिन्न हुन्छ। त्यसैले रोग अनुरूप रोगमा पनि भिन्नता हुन्छ, एउटै रोगमा पनि भिन्नता हुन्छ। त्यसैले त्यसलाई उपयुक्त आसन कुन हो, त्यसलाई गराउनु पर्ने कुरा के हो, त्यसलाई भोजन कस्तो किसिमको दिने, त्यो सबै कुराको लागि हामीले खण्ड खण्डमा यस भवनलाई हामीले व्यवस्थित गरेका छौँ। अझै त्यो हुन सकेको छैन धनको अभावको कारणले। भोलि भविष्यमा हामी रोग अनुसारको योग गर्नेछौँ। डायबिटिजको लागि छुट्टै, ब्लड प्रेसरको लागि छुट्टै, बुढाहरूको लागि छुट्टै, रोग अनुसारको लागि छुट्टै छुट्टै हामीले कोठा बनाउने योजना हामीसँग कम्प्लिट छ। तर त्यो अधुरो छ अहिले, किन भनेपछि हामीसँग त्यो धनराशि छैन, त्यो सहयोग अहिले पाएका छैनौँ। अनि माथि के छ, माथि चाहिँ मल्लो तलामा, माथिल्लो तलामा फर्स्ट फ्लोरमा आयुर्वेदिक सम्बन्धी कुराहरू त्यहाँ पुरा नेचुरल पेथी र आयुर्वेद। अनि माथि बाहिरको आएको मान्छेलाई, आगन्तुकहरूले, भारतको मान्छे आएपछि त्यसलाई बस्ने व्यवस्था त्यहाँ माथिल्लो तलामा, तेस्रो तलामा बनाउनेछौँ। त्यहाँ यहीँ बनेको भोजन हामी उपलब्ध गराउनेछौँ, होइन। अनि भारतको प्राय चाहिँ धेरै जस्तो जनता यहाँ आउन सक्छ, तर सुविधा नभएको कारणले, हामीले सुविधा नभएको कारणले उनलाई बनाउन सकेको छैन। जुन दिनमा माथि आवासीय व्यवस्था हुनेछ त्यो दिनमा हामी बाहिरका मान्छेलाई पनि यहाँ राखेर उपचार गर्नेछौँ। यो हाम्रो योजना छ। यो आश्रमको सबभन्दा ठुलो लक्ष्य भनेको स्वास्थ्य पर्यटन। अब धन कसरी कमाउने भन्दाखेरि विभिन्न कुराहरू छन्, अनेकौँ प्रकारका उद्योगहरू संसारमा छन्, तर देश कुन लायक छ, हामी कुन लायक छ, हाम्रो मन कस्तो छ, त्यो सबै अध्ययन गर्दाखेरि मैले एउटा स्वास्थ्य पर्यटनलाई मात्रै महत्त्व दिइराखेको छु कि स्वास्थ्य पर्यटनद्वारा हामीले यो योग पर्यटन भनौँ अथवा आयुर्वेदिक पर्यटन भनौँ या प्राकृतिक चिकित्सा पर्यटन भनौँ, यो सबैलाई हामीले बुझेपछि यसको लागि हामी उपयुक्त पनि छ। हाम्रो मन, नेपाली मन त्यसैको लागि बनेको हो। हामी कुनै कल कारखाना ठुला ठुला टेक्नोलोजीलाई हामीले स्थापित गर्न सक्दैनौँ होला, किनकि टेक्नोलोजीको लागि हामीसँग त त्यो आइक्यू छैन, त्यो र मेटेरियल छैन, त्यो व्यवस्थापन छैन। त्यसैले हामी यसै प्रकृतिलाई, यही पानीलाई, यो अमृतमय पानीलाई, यो वायु जुन मेडिकेटेड वायु जुन छ, यो धरती जुन ऊर्जामय जुन धरती छ, यसलाई हामी प्रयोगमा ल्याएर हामी प्रत्येक मनुष्यलाई यहाँ हामी स्वस्थ बनाउन सक्छौँ। यसैलाई नै चाहिँ हामीले मुख्य पेसाको रूपमा हामीले स्थापित गर्नु सक्नुपर्छ। यसमा 400को आवश्यकता छ। हामीले प्रथम सडक बनाउने, सुविधा दिने, अनि सुविधा, सुरक्षा दिने र स्वास्थ्य दिने। यो हाम्रो 400, सडक, सुविधा र सुरक्षा र स्वास्थ्य, यी 400लाई हामीले समातेपछि हामीले केही गर्नु पर्दैन। हाम्रो देशको यो जुन युवावर्ग छ त्यसलाई हामीले बाहिर पठाउन आवश्यक छैन, किनकि हामी सबैलाई युटिलाइज गर्न सक्छौँ। सम्पूर्ण देशलाई हामी एउटा योग केन्द्र अथवा एउटा योग रिसोर्टको रूपमा स्थापित गर्न सक्छौँ। अहिले सबै संसारको प्रत्येक व्यक्तिलाई योगको आवश्यकता छ। स्वास्थ्य छैन मेडिकल साइन्समा, मेडिकल साइन्समा मात्र सहयोगी हो त्यो, त्यसले स्वास्थ्य प्रदान गर्न सक्दैन। स्वास्थ्य योगमा लुकेको छ, प्राकृतिक चिकित्सामा लुकेको छ, आयुर्वेदमा लुकेको छ, यो धरतीको उर्वरामा लुकेको छ, यो कर्णालीको पानीमा लुकेको छ। यो अद्भुत छ यो त्यो देश। यसलाई हामीले युटिलाइज, भित्रको शक्ति, भित्रको लुकेको क्षमतालाई हामीले बुझ्न सकेका छैनौँ। त्यसैले म एक्लै के गर्न सक्ने थिएँ, त्यसैले मैले समय समयमा यहाँ प्रशिक्षकहरू पनि तयार गरिराखेको छु, होइन। प्रशिक्षकहरू तयार भइसकेका छन्। अहिलेसम्म सारा इन्टेन्सन चाहिँ हाम्रो चाहिँ भवन बनाउनमा गयो, हामी विस्तारमा जान सकेनौँ। घर बनेपछि बल्ल चाहिँ विस्तारमा जाउँले भन्ने हाम्रो इच्छा थियो। त्यसैले हाम्रो अझै चाहिँ यहाँ प्रचार प्रसार हुन सकेको छैन। हामी आफ्नो बेसलाई, आफ्नो केन्द्रलाई मजबुत बनाउन, बलियो बनाउन खोजिराखेका छौँ। त्यसैले भविष्यमा हामीले यसलाई स्वास्थ्य पर्यटन हाम्रो लक्ष्य हो। अनि यसको नाम चाहिँ राष्ट्रिय योग अनुसन्धान केन्द्र। यसलाई राष्ट्रिय योग अनुसन्धान गर्ने, राष्ट्रिय स्तरमा अनुसन्धान गर्ने इच्छा राखेका छौँ।
यसमा सबैको सहयोगको आवश्यकता छ। यस कुरालाई सरकारले पनि बुझिदिनु पर्ने कुरा हो, किन योभन्दा ठुलो अस्पताल छैन। यो अस्पताल भनेको कसको अस्पताल भनेपछि मनको अस्पताल पनि अनि तनको अस्पताल पनि। हामी अहिलेसम्म जति पनि अस्पताल संसारमा छन् ती अस्पतालले खालि तनको उपचार गर्छ, मनको उपचार गर्दैन। योगले मनको पनि उपचार गर्छ, योगले चाहिँ तनको पनि उपचार गर्छ। अनि रोग मनमा लाग्छ प्रथम, त्यसपछि तनमा लाग्छ। यो कुरा, यो रहस्यलाई मेडिकल साइन्सले बुझेको छैन, हामी यो कुरालाई बुझ्छौँ, किनकि यो विज्ञान हाम्रो धेरै महान विज्ञान हो। यहाँभित्र मन बलियो छ, मनलाई ठिक गर, मनलाई ठिक गरेपछि आफै स्वास्थ्य प्राप्त हुन्छ, शरीरभित्रमा कुनै पनि रोग छैन। असाध्यभन्दा असाध्य रोगको निर्मूल गर्ने सामर्थ्य लुकेको छ। त्यसलाई मनलाई कसरी ठिक गर्ने यो विषयमा हामी बढी चर्चा परिचय गर्छौँ। अनि बढी कठिन आसन पनि हामी गर्दैनौँ। यहाँ हामी कुनै कठिन आसन गर्दैनौँ। कठिन आसनले हानि गर्न सक्छ, त्यो अन्तिम अवस्थासम्म गर्न सक्दैन, सबैले गर्न सक्दैन, सबैले गर्न सक्ने किसिमको, सबै वर्गले, सबै बुढाले, बालकले, सबै प्रकारका व्यक्तिहरूले गर्ने किसिमको एउटा पेथी हामीले आविष्कार गरेका छौँ, जसको माध्यमद्वारा हामी सबै व्यक्तिलाई यसै पेथीद्वारा स्वस्थ बनाउन सक्छौँ। यो ग्यारेन्टी हो, यो ग्यारेन्टी, तर टिकाउनु पर्यो त्यो। यस्तो किसिमको ग्यारेन्टी हामी दिइराखेका छौँ। अनि यसलाई अनुसन्धानको केन्द्र, अनुसन्धानको रूपमा, किन धेरै कुरा खोज्नु आवश्यक छ। खालि हात खुट्टा उठा घुमाएर अनि खालि मात्रै व्यायाम गरेर उहाँले यो आसन प्राणायामका त्यो प्रदर्शन गरेर हुनेवाला केही छैन। यहाँभित्र योगभित्र लुकेको जुन रहस्य छ, जो ईश्वर भन्छौँ, जो परमात्मा भन्छौँ, जो भगवत भन्छौँ, जसको लागि भगवत प्राप्तिको लागि पाएको जो जीवन छ, यसलाई सही रूपमा यसभित्रमा लुकेको रहस्यलाई उजागर गरौँ, यसलाई बुझौँ भन्ने हाम्रो चाहना हो। मात्र यो कठिन आसन लगाएर प्रदर्शन गरेर बुढापाकालाई, बालक बालिकाहरूले नगर्ने किसिमका आसन गराएर कुनै भोलि त्यो हानि पनि हुनसक्छ। हामीले प्राकृतिक रूपमा जो हामीले जुन पेथी बनाएका छौँ यो अत्यन्तै सरल छ, सबैले गर्न सक्छ अनि सबै प्रकारका रोगबाट हामी मुक्त हुन सक्छौँ। योभन्दा ठुलो उपलब्धि अरू केही पनि हुन सक्दैन। सरकारले पनि यसमा ध्यान दिनुपर्छ। कुनै पनि रिसर्च गर्नको लागि त धनकै आवश्यकता पर्छ, धन चाहिन्छ हामीलाई, म्यान पावर चाहिन्छ, सरकारको सहयोग चाहिन्छ, सरकारले पनि यस कुरालाई बुझिदिनुपर्छ। यी सबै कुरा हामी कति त्यहाँसम्म जान सक्छौँ, कति उहाँहरूलाई बुझाउन सक्छौँ, यो समयले बताउला। अहिले हामीले के भन्ने, तर मोटामोटीमा रिसर्च भन्ने कुराहरू त अनन्त छन्, यसको कुनै व्याख्या गर्न सकिँदैन। मोटामोटी बुझ्ने, जो जनताले बुझ्ने कुरा कि अहिले हामीले आरम्भिक अवस्थामा कसरी गर्नेछौँ भने, अब ब्लड प्रेसरका रोगीहरूलाई 100-200 जनालाई बोलाएर यहाँ राखेर तिनीहरूलाई दिनुपर्ने भोजन, तिनीलाई दिनुपर्ने औषधिहरू जो हामीसँग जो उपलब्ध जुन जडीबुटीहरू छ त्यसको सेवन गराएर अनि त्यो ब्लड प्रेसर रोगको लागि चाहिने कुन कुन आसन हो त, त्यो सबै प्रकारका आसनलाई हामीले प्रयोगमा ल्याएर त्यसबाट आएको रिजल्टलाई जनतासम्म पुर्याउने काम गर्नेछौँ। त्यो आरम्भिक अवस्थामा हुनेछ। त्यसपछिका रिसर्चहरू, पानीको रिसर्च गर्नु छ, हामीले माटाको रिसर्च गर्नु छ, त्यो कति ऊर्जावान छ, त्यो पानी कति ऊर्जावान छ, त्यहाँको हावापानी कति ऊर्जावान छ, त्यहाँको जलवायु कति ऊर्जावान छ, त्यो सबै भूभागको पनि हामीले रिसर्च गर्नु छ, नदी नालाहरूको रिसर्च गर्नु छ। धेरै विस्तारमा हामीले धेरै काम गर्नु छ, यो अनन्त छ। अनि यस विषयमा छोटक्यारीमा केही भन्न सकिँदैन। आरम्भिक अवस्थामा रोग अनुरूपको हामी कहिले डायबिटिजको शिविर लगाउँला, होइन, तिनको रेकर्ड राखौँला, तिनलाई गराउनु पर्ने कुराहरू राखौँला, त्यसबाट प्राप्त भएका व्यक्तिहरूका डाटाजहरू राखौँला, त्यो अनुसार हामीले अगाडि बढ्न सकिन्छ।